र आज हामीलाई यो एक सुका अभियान अन्तर्गत उहाँले चाहिँ 5555 रुपैयाँ 55 पैसा चाहिँ सुकादान गर्दै हुनुहुन्छ।
धन्यवाद।
यो काकाले यता हामीलाई गर्नु भएको छ।
हस्, thank you.
काका
हाम्रो लिम्बूहरूको पत्रकार केही सहयोग यही अभियानले चाहिँ सफल होस् भनेर मैले सानो दान गरेको छु। धेरै त दिन सकिएन र पनि यसो मन सानसानो दिनुहुन्छ भन्ने अनुरोध गर्दछु। धन्यवाद।
काका हवस्। व्यक्तिगत रूपमा चाहिँ हामीलाई सुकादान स्वरूप चाहिँ 1000 दान गर्दै हुनुहुन्छ। हामी यो तपाईँलाई यो यता यो यता ल।
हस्, अभियान एकदम राम्रो लागेको छ। हामी विशेष गरी सबै जात जातिले के बुझ्नु जरुरी छ भने आफ्नो संस्कार, संस्कृति, भाषा, लिपि बच्यो भने आफू बचिन्छ भन्ने कुरा थोरै मैले पढेको छु, थाहा पाएको छु। र यो लिम्बू पत्रकारको जुन अक्षय कोष छ यसको विषयमा चाहिँ मलाई खुसी लागेको छ। विद्यालयको तर्फबाट आउने दिनहरूमा सोचेर मेरो संस्थापक साथीसँग सल्लाह गरेर के कति गर्न सकिन्छ त्यो भविष्यमा गरौँला। तर म लिम्बू भएको नाताले आज चाहिँ तपाईँहरू यहाँ आएको अवसरमा मैले धेरै दिने मन हुँदाहुँदै पनि आफ्नो क्षमतालाई मध्यनजर गर्दै मैले तपाईँको एक सुका दान भन्नुभएको थियो, त्यसैले मैले 1000 दिएँ। यो
नमस्कार। विशेष गरी हामीलाई हेरिरहनुहुने सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूमा नमस्कार सेवाहरू भन्न चाहन्छु। लिम्बू पत्रकार जिल्ला कार्य समिति सुनसरीले आयोजना गरेको यो एक सुका अभियान अन्तर्गत आज चाहिँ हामी यो धरान 12 स्थित हाम्रो कुबेर सिंह हुक्पा चङबाङ र हाम्रो
दुर्गा देवी।
दुर्गामाया होइन, दुर्गा देवी।
दुर्गादेवी पाङमा हाम्रो दिदी हुनुहुन्छ, उहाँको निवासमा आएका छौँ। र आज हामीलाई यो एक सुका अभियान अन्तर्गत उहाँले चाहिँ 5555 रुपैयाँ 55 पैसा चाहिँ सुकादान गर्दै हुनुहुन्छ। र यो हाम्रो विशेष गरी लिम्बू समुदायको भाषा, लिपि, संस्कार, संस्कृति, मुन्धुम लगायतका अति जीर्ण रहेका कुराहरूलाई चाहिँ कुनै पनि सञ्चार कर्मीहरूले चाहिँ विशेष गरी सञ्चार माध्यममा ल्याइदिनु भयो भने त्यस्ता सञ्चारकर्मीहरूलाई चाहिँ यो एक सुकाबाट सङ्कलन भएको अक्षय कोषबाट चाहिँ उहाँहरूलाई वार्षिक रूपमा चाहिँ यसको ब्याजबाट केही आर्थिक सहयोग अनि सम्मानपत्रबाट चाहिँ सम्मानित गर्ने छौँ। त्यसैले हामी अहिले यो अभियानमा जुटिराखेका छौँ र हाम्रो यो अभियान अन्तर्गत अहिले 7 लाख भन्दा माथि हामीले यो सङ्कलन गरिसकेका छौँ र सबैले हामीलाई चाहिँ यसरी सहयोग गरिरहनु भएको छ। आज हाम्रो काका हुनुहुन्छ, काकाले पनि यो एक सुकामा लु है मेरो पनि केही सुका चाहिँ होस् भनेर उहाँले सहयोग गर्दै हुनुहुन्छ। र काकालाई यो मैले यता हस्तान्तरण गरेँ।
हुन्छ, धन्यवाद।
यो काकाले यता हामीलाई गर्नु भएको छ।
हस्, thank you.
काका तपाईँले नि एक दुई शब्द राखिदिनु न, यो हाम्रो लिम्बू पत्रकार सङ्घको यो एक सुका अभियान कस्तो लागिरहेछ, के भइरहेछ होइन?
हजुर, यो तपाईँहरूको अभियानलाई सफल होस् भनेर हाम्रो लिम्बूहरूको पत्रकार केही सहयोग यही अभियानले चाहिँ सफल होस् भनेर मैले सानो दान गरेको छु। धेरै त दिन सकिएन र पनि यसो मन सानसानो दिनुहुन्छ भन्ने अनुरोध गर्दछु। धन्यवाद।
काका हवस्। हामी अहिले चाहिँ धरान 16 स्थित धरान लिगामेन्ट रेसिडेन्सियल स्कुलमा आइपुगेका छौँ। हामीसँग हाम्रो मेरो मामा अनि यो स्कुलको चाहिँ फाउन्डर, डाइरेक्टर, प्रिन्सिपल होइन, प्रिन्सिपल हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
प्रिन्सिपल मात्रै, डाइरेक्टर अरू हुनुहुन्छ सर।
अहिले उहाँले चाहिँ हाम्रो यो विशेष गरी यो अक्षय कोष चाहिँ 10 लाखको हामी तयार गर्दैछौँ। अहिले हामीले 7.5 लाख जस्तो चाहिँ तयार गरिसकेका छौँ। र यसरी हामी यो अक्षय कोषमा अथवा यो सुकामा चाहिँ एक एक सुका सहयोग भइराखेको छ। र हामी यो 10 लाख पुरेपछि हाम्रो यो सुका अभियान चाहिँ क्लोज गर्नेछौँ। उहाँले आज हाम्रो स्कुलका चाहिँ प्रिन्सिपल हुनुहुन्छ, उहाँले हामीलाई व्यक्तिगत रूपमा है, यो चाहिँ स्कुलको तर्फबाट होइन, उहाँको व्यक्तिगत रूपमा चाहिँ हामीलाई सुकादान स्वरूप चाहिँ 1000 दान गर्दै हुनुहुन्छ।
हजुर,
हामी यो तपाईँलाई यो दिएँ, यता अनि यता ल थोरै मामाको तर्फबाट एक दुई शब्द भनिदिनु न।
हस्, हस्, धन्यवाद। यो तपाईँहरूको अभियान एकदम राम्रो लागेको छ। हामी विशेष गरी सबै जात जातिले के बुझ्नु जरुरी छ भने आफ्नो संस्कार, संस्कृति, भाषा, लिपि बच्यो भने आफू बचिन्छ भन्ने कुरा थोरै मैले पढेको छु, थाहा पाएको छु। र यो लिम्बू पत्रकारको जुन अक्षय कोष छ यसको विषयमा चाहिँ मलाई खुसी लागेको छ। विद्यालयको तर्फबाट आउने दिनहरूमा सोचेर मेरो संस्थापक साथीसँग सल्लाह गरेर के कति गर्न सकिन्छ त्यो भविष्यमा गरौँला। तर म लिम्बू भएको नाताले आज चाहिँ तपाईँहरू यहाँ आएको अवसरमा मैले धेरै दिने मन हुँदाहुँदै पनि आफ्नो क्षमतालाई मध्यनजर गर्दै मैले तपाईँको एक सुका दान भन्नुभएको थियो, त्यसैले मैले 1000 दिएँ। यसमा तपाईँहरूले पनि अन्यथा लिनुहुन्न भन्ने कुरा मैले अनुरोध गर्दै यो अभियानले ग्रान्ड सफलता पाओस् भन्ने शुभकामना दिन चाहन्छु। तपाईँहरूले पत्रकारले मात्रै होइन, सम्पूर्ण लिम्बू समुदायको समस्या, दुःख, कष्ट र हाम्रो के भन्छ लोप हुन आँटेको भाषा, मुन्धुम लिपिहरूलाई अझ चाहिँ तपाईँको राम्रो प्रभावकारी वेमा सबैको सामु पुर्याएर हाम्रो जगेर्ना गर्नुहुन्छ भन्ने मेरो आशा छ। र यहाँहरूलाई मैले धेरै गर्न नसके पनि आइदिनु भएको छ, त्यसको लागि मुरी मुरी धन्यवाद। आउने दिनमा मैले भनिसकेँ, विद्यालयको तर्फबाट पनि सहयोग गर्ने कोसिस गरौँला है। धन्यवाद।
हुन्छ, विशेष गरी अब हामीले यो अक्षय कोषबाट दुईजना लिम्बू, एक महिला एक पुरुष र एकजना गैर लिम्बू, जुन गैर लिम्बूहरूले पनि हाम्रो समुदायको चाहिँ हरेक विषयमा उनीहरूले पनि समाचारहरू सङ्कलन गर्छन् होइन।
सेवा
त्यो भइसकेपछि हामीले यो अक्षय कोष चाहिँ सिर्फ लिम्बू पत्रकारहरूको लागि मात्र नभएर गैर लिम्बू पत्रकारहरूको पनि भएको म मामालाई चाहिँ जानकारी गराउन चाहन्छु। यहाँले हामीलाई सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
गैर लिम्बू साथीहरूलाई पनि यसले प्रोत्साहन गर्नुहोस् होइन, ताकि यो तपाईँको यो अक्षय कोषले चाहिँ लिम्बू समुदायलाई मात्रै समेट्न सक्छ भन्ने खालको रेसियल फिलिङ कसैमा पनि नजाओस्। यो तपाईँले अघि भनिहाल्नु भएको छ, यो कार्यमा पनि तपाईँहरूले अझ बेसी ध्यान दिनुहोला। धन्यवाद।
हस्।